यातायात व्यवस्था कार्यालय दाङले आर्थिक वर्ष 2074-75 साउनदेखि स्मार्ट कार्ड अर्थात् सवारी अनुमति पत्र दिन सुरु गरिएको थियो। सोही आर्थिक वर्षमा 1000 जनाको स्मार्ट कार्ड सवारी चालक अनुमति पत्रको लागि विभागमा पेश गरेको हो। त्यसैगरी आर्थिक वर्ष 2075-76 सम्ममा नयाँ तथा हराएका वा नवीकरण गर्ने 30,000 अनुमति पत्र यातायात विभागले पठाएको हो। तर कार्यालयले तीमध्ये हालसम्म 8,000 जनालाई मात्र स्मार्ट कार्ड वितरण गरेको छ। विभिन्न प्राविधिक कारणले गर्दा धेरै समय लाग्ने गरेको कार्यालयले टार्दै आएको छ। सुरुमा यातायात व्यवस्था विभागले 3 महिनाभित्रमा कार्ड दिने बताउँदै आएको थियो, तर कार्ड छाप्ने मेसिनका कारण समस्या भएको विभागको बहाना छ। कार्ड पाउनका लागि अहिले 10 महिना लाग्ने भाषा अहिले विभागले फेरेको छ। कार्ड नपाउँदा सवारी चालक यातायात कार्यालय रसिदको चिरकटो बोकेर सवारी हाँकिरहेका छन्। सवारी चालकलाई कार्ड प्राप्त नहुँदासम्म रसिद उपलब्ध गराइएको यातायात कार्यालयले टार्दै आएको छ।
यो स्मार्ट कार्ड वितरण गर्न 2074 साल श्रावण महिनादेखि सुरु गरिएको हो। उक्त समयदेखि हालसम्मको कुरा गर्दाखेरि नयाँ लाइसेन्स फर्म भरेर परीक्षा पास गरेका, त्यसपछि नवीकरणको क्रममा नयाँ जारी गर्नुपर्ने अवस्था भएका र हराएर प्रतिलिपि लिनुपर्ने दिनुपर्ने अवस्था रहेका समेत सबै गरेर कुल 30,000को सङ्ख्यामा यस कार्यालयबाट स्मार्ट कार्डको लागि सबै प्रक्रिया पुरा भएर यातायात व्यवस्था विभागमा प्रिन्टको लागि छापिनको लागि गएका छन्। र यसरी यस कार्यालयबाट जारी भएका कुल 30,000 स्मार्ट कार्डमध्ये 8,000 स्मार्ट कार्ड चाहिँ प्रिन्ट भएर हाम्रो कार्यालयमा प्राप्त भएका छन् र ती कार्डहरू हामीले वितरण गरिरहेका छौँ। र हाम्रो कार्यालयबाट जारी भएका कुल 30,000 कार्डमध्ये 8,000 प्रिन्ट भएर आइसकेको हुँदाखेरि बाँकी कार्डहरू प्रिन्ट हुने अवस्थामा छन्।
यता वर्ष दिनसम्म पनि कार्ड पाउन नसक्दा सवारी चालकले धेरै समस्या भोग्ने गरेका छन्। करिब एक वर्षसम्म पनि कार्ड नहुँदा यातायात कार्यालयले दिएको काम चलाउ कागजको चिरकटोले बेला बेलामा ट्राफिकबाट समस्या भोग्नु परेको चालकहरू बताउँछन्। एक दुई पटकसम्म त त्यो अस्थायी कागज देखाउँदा केही समस्या नहुने बताए पनि वर्षौं दिनसम्म पनि उही देखाउनु पर्दा आफूलाई अप्ठ्यारो लाग्ने गरेको चालकहरू बताउँछन्।
त्यो रसिदले बाटोमा ट्राफिकलाई रसिद देखाउँदा ट्राफिकले हामीलाई तपाईँको नागरिकता मागेर नागरिकताको फोटोकपी, नागरिकता सधैँ सबै कागज बोक्दै हुँदैन, नभएको खण्डमा हामीलाई तपाईँको रोक्ने, धेरै बेर अल्झाउने यस्ता काम भइरहेछ।
कति भयो तपाईँले लाइसेन्स लिएको?
हामीलाई समस्या भएको एक वर्षभन्दा ओभर भइसक्यो।
हो, तपाईँले बाइकको आउँछ।
बाइकको। हजुर, महिना 90 दिनपछि आउँछ भन्ने कुरा भएको थियो मलाई। अहिले एक वर्ष लाग्यो,
पाउनु भएको छैन।
पाइएको छैन। अहिले पनि आएर यहाँ बसिरहेको छ, 11 बजिसक्यो। कर्मचारी अब चाहिँ आफ्नो ड्युटीमा आएको छैन, हामी लाइन लागेका छौँ। अहिलेसम्म यहाँ चाहिँ उपस्थित कर्मचारी भएको छैन।
सुरुमा यातायात कार्यालयबाट अस्थायी रसिद लिँदा 3 महिनामा पाइन्छ भने पनि अहिले एक वर्ष हुँदा पनि नपाएको गुनासो गर्नुभयो। उहाँले कार्यालयलाई हामीलाई लाइसेन्स नम्बर नभएको रसिद दिन्छ, त्यो देखाउँदा ट्राफिक प्रहरीले विश्वास नगर्ने हुँदा सवारी चालकहरूको हैरानी बेहोर्दै आएका छन्। त्यसैगरी ट्राफिक प्रहरीले भने रसिदका कारण आफूलाई समस्या हुने गरेको बताएको छ। त्यो रसिदमा व्यक्तिको पहिचान गर्ने तस्बिर नहुँदा समस्या हुने ट्राफिकको प्रतिक्रिया छ। फोटो नहुँदा व्यक्ति पहिचान नहुने भएकाले सवारी जाँचमा समस्या भएको ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक चन्द्र केसीले बताए।
समस्या हुन्छ, समस्या छ भने जस्तै अब कोही रसिदमा अब उहाँको फोटो हुँदैन होइन, फोटो नभएपछि उहाँलाई पहिचान गर्न गाह्रो। त्यही भएर हामीले जसको रसिद छ, रसिद भएको मान्छेले आफ्नो नागरिकताको फोटोकपी रसिदको पछाडि लेमिनेसन गरेर राख्नुभयो भने अथवा र उहाँको परिचय खोल्ने परिचय राख्नुभयो भने सजिलो हुन्छ।
सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट कार्ड समयमै उपलब्ध गराउन यातायात कार्यालय तुलसीपुरले सकेको छैन। 3 महिनामा उपलब्ध गराउने बाचा गरेको कार्यालयले वर्षौं दिनसम्म पनि स्मार्ट कार्ड उपलब्ध गराउन नसक्दा सवारी चालकले हैरानी खेप्नु परेको छ भने ट्राफिकलाई समेत सवारी जाँचमा समस्या हुँदै आएको छ। यसर्थ विभागले न्यूनतम सेवा स्मार्ट कार्ड दिन अवढिला गर्नु हुँदैन।
ABC reporter Vikas Dangi, Tulsipur, Dang.